प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी word problem related to quadratic equation exercise 7.2 मा रहेका इम्पोर्टेन्ट क्वेसनहरू लिएर तपाईहरुको सामु प्रस्तुत भइसकेका छौँ। हामीले क्वाड्रेटिक इक्वेसनको बारेमा पनि यसभन्दा अगाडि चाहिँ भिडियो प्रस्तुत गरिसकेका छौँ। सायद यहाँहरूले हेर्नुभएको छ। यदि हेर्नुभएको छैन भने हामीलाई हेरेर प्रतिक्रिया दिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र हामीले एक्सर्साइज 1.1 सेट थ्योरीदेखि कन्टिन्युअसली एक्सर्साइज 7.2 सम्म झन्डै झन्डै क्लास 10 म्याथमेटिक्ससँग रिलेटेड दुई दर्जनभन्दा बढी भिडियोहरू प्रस्तुत गरिसकेका छौँ, यहाँहरूले हेर्नुहोला। र यो क्वेसन के छ भने the sum of the present age of two brothers is 22 and product of their ages is 221, find their age भनेको छ। कुनै दुईजना दाजुभाइको उमेरको चाहिँ नि योग 22 वर्ष छ र गुणनफल फेरि तपाईँको चाहिँ नि 221 छ भने तिनीहरू अहिले कति कति वर्षका भए होला नि, तिनीहरूको अहिलेको चाहिँ नि उमेर पत्ता लगाऊ भनेर भनेको छ। हामीले के गरेका छौँ भने तपाईँको चाहिँ उनीहरूको उमेरलाई हामीले यहाँ सपोज गरेका छौँ। हामीले के भनेका छौँ, let the ages of two brothers be x and y respectively. अहिले हैन, अथवा यसलाई अझ तपाईँको यसो भन्दा पनि अझ बेटर होला, let the present ages of two brothers be x and y respectively. क्रमशः एक्स र वाइ छ है। अहिले ठुलो चाहिँको एक्स यस छ, सानो चाहिँको वाइ यस छ। कन्डिसन नम्बर फर्स्टले के भन्छ यो क्वेसन अनुसार भन्दा तिनीहरूको उमेरको योगफल 22 वर्ष छ भनेको छ। अब योगफल 22 वर्ष हुनु भनेको त तपाईँको त्यो यो एक्स र वाइलाई जोड्दा फेरि 22 हुनु हो। त्यसैले हामीले म्याथमेटिकल्ली के भन्न सक्छौँ भने x plus y is equal to 22। अनि सेकेन्ड कन्डिसनले के भनेको छ हेर्नुहोस् त, the product of their ages is 221 भनेको छ। अब प्रोडक्ट भन्ने बित्तिकै त गुणनफल हो, गुणनफल भन्ने बित्तिकै त हामीले गुणा गर्नु पर्यो। त्यसैले x into y is equal to 221, x into y is equal to है। अब हामी के गर्छौँ भने यहाँ दुईवटा कन्डिसनहरू छ। यो दुईवटा कन्डिसनमध्ये पहिलो कन्डिसनबाट हामीले x plus y is equal to 22 हुन्छ भने एक्स मात्रै is equal to कति हुन्छ, 22 माइनस वाई हुन्छ हैन। अगाडि लेफ्ट ह्यान्ड साइडमा जोडिएको वाई पछाडि राइट ह्यान्ड साइडमा आउँदा माइनस वाई भएर आयो, प्लस वाई माइनस वाई भएर आयो। अब यही एक्सको भ्यालु ल्याएर यो इक्वेसनमा हामी राख्छौँ हैन। सब्स्टिट्युट the value of कसको भ्यालु, एक्सको भ्यालु। इक्वेसन फर्स्टबाट एक्सको भ्यालु सेकेन्डमा नराख्ने हो, भ्यालु अफ एक्स, यसलाई इक्वेसन सेकेन्ड भनौँ। इन इक्वेसन सेकेन्ड then, ल सेकेन्डमा ल राख्ने बित्तिकै यो कस्तो बन्छ त हेरौँ है त, कस्तो बन्दो रहेछ त भन्दा हामीले एक्सको भ्यालु 22 माइनस वाई लगाएर इक्वेसन सेकेन्डमा राख्दैछौँ। कसको ठाउँमा, एक्सको ठाउँमा। भनेपछि एक्सको ठाउँमा हामी कति राख्छौँ, 22 minus y. Therefore 22 minus y, x भनेको ठाउँमा इन्टु वाई त अलरेडी यहीँ छँदैछ, is equal to 221 भयो है। 22y minus y, sorry 22 minus y into y is equal to 221, x into y is equal to 221 मा एक्सको भ्यालु 22 माइनस वाई राखेको। अब यसलाई सल्भ गरौँ त। अब 22 into y, 22 into y, 22y minus y plus y minus y square is equal to 221 छ है। अब यसलाई हामी पछाडि ल्याउँ, किनभने यो वाई स्क्वायर तपाईँको नेगेटिभ छ, त्यसैले यसलाई पोजिटिभ बनाउन मैले पछाडि ल्याएँ। अनि 22y positive छ, पछाडि आउँदाखेरि कति हुन्छ, नेगेटिभ हुन्छ। यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, मैले पछाडि ल्याइरहेको छु है। अनि यहाँ पछाडि नै कति छ, 221 छँदैछ। अब अगाडिका दुईवटै टर्म पछाडि ल्याइसकेपछि अगाडि के रह्यो, केही पनि रहेन। केही नै रहेन भन्नुको अर्थ कति रह्यो त, जिरो रह्यो। केही नै रहेन भन्नुको अर्थ कति रह्यो, जिरो रह्यो। हेर्नुहोस् त, अब हामीसँग इक्वेसन कस्तो बन्छ? Y square minus 22y plus 221 is equal to 0 भनेर हाम्रो चाहिँ नि एउटा चाहिँ नि इक्वेसन बन्यो है। त्यो इक्वेसन बन्यो। अब तपाईँको के छ भने अब हामीले यसलाई यो एउटा क्वाड्राटिक इक्वेसन बन्यो, y square minus 22y plus 221 equal to 0 भनेको ay square minus by plus c is equal to 0 बन्यो। अब यसलाई तपाईँहरूले फर्मुला लगाएर पनि युज गर्न सक्नुहुन्छ। जस्तै फर्मुलामा मैले के भनिराखेको छु, एक्स रुट एक्स यदि हो भने अहिले यहाँ त वाइ छ होइन, अब यो वाइ नै भन्न पनि सकियो। ल वाइ छ भने वाइ रुटको value minus b plus minus under root b square minus 4ac upon 2a यस्तो भन्न सकिन्छ। यहाँबाट पनि हामीले यो इक्वेसनलाई ay square minus by plus c is equal to 0सँग compare गरेर त्यसरी पनि जान सकिन्छ। होइन भने तपाईँको के छ त भनेर भन्दाखेरि गुणा गर्दा 221 हुने, किन यहाँ 1 छ होइन, यो ए र यो सी गुणा गर्ने, जोड्दाखेरि अथवा घटाउँदाखेरि 22 हुने गरी हामीले फ्याक्टराइज मेथड पनि युज गर्न सक्छौँ। गुणा गर्दा 221 हुने भनिसकेपछि अब यसलाई चाहिँ नि हेरौँ त यो कसरी चाहिँ नि गुणा हुँदो रहेछ अथवा यसलाई टुक्राउँ, यसका फ्याक्टरहरू के के हुँदो रहेछन्, 221का फ्याक्टरहरू के के हुन्छन् हेर्नुहोस् त। तपाईँको चाहिँ नि 221का फ्याक्टरहरू के के हुन्छन् भनेर एकचोटि ट्राई गर्नुहोस् त। मैले तपाईँहरूलाई थोरै समय दिएँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्वाड्राटिक इक्वेसन एक्सर्साइज 7.1 अन्तर्गतका केही इम्पोर्टेन्ट हिसाबहरू लिएर उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ क्वाड्राटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म, क्वाड्राटिक इक्वेसनको standard form ax square plus bx plus c is equal to 0 हुन्छ। Ax square plus bx plus c बराबर 0 हुन्छ। अब हामीलाई यही फर्ममा भएको कुनै पनि चाहिँ हिसाबहरू सल्भ गर्नका लागि दिएको हुन्छ। जस्तै हामीलाई यहाँ चाहिँ क्वेसन नम्बर 2 को ईमा के दिएको छ, x square minus 45x plus 324 is equal to 0 भनेर दिएको छ है। अब यो हामीलाई दिएको गिभन इक्वेसन हो। यो इक्वेसनलाई हामीले के गर्छौँ, कम्पेयर गर्छौँ। कोसँग कम्पेयर गर्छौँ? यसको स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्छौँ। त्यही भएर हामी यहाँ के लेखिरहेछौँ, comparing x square minus 45x plus 324 is equal to 0 to ax square plus bx plus c is equal to 0। यो स्ट्यान्डर्ड फर्मसँग दिएको चाहिँ इक्वेसन के गर्छौँ त भने हामी कम्पेयर गर्छौँ। कम्पेयर गरेर हामी के गर्छौँ, ए को भ्यालु निकाल्छौँ, ए को भ्यालु निकाल्छौँ, बी को भ्यालु निकाल्छौँ, सी को भ्यालु निकाल्छौँ है। कम्पेयर गरेर ए, बी र सी को भ्यालु निकाल्छौँ। त्यसपछि त्यो ए, बी र सी को भ्यालु कहाँ लगेर राख्छौँ, यो चाहिँ नि क्वाड्राटिक इक्वेसनको यो रुट निकाल्ने अथवा एक्सको भ्यालु निकाल्ने चाहिँ नि formula minus b plus minus under root b square minus 4ac whole upon 2a भन्ने यो चाहिँ नि फर्मुलामा लगेर हामी राख्छौँ है। अब यसरी यो दुईटालाई कम्पेयर गर्दाखेरि ए को ठाउँमा यहाँ केही पनि छैन, केही नहुनु भनेको 1 हुनु हो, किनभने 1ले एक्स स्क्वायरसँग मल्टिप्लाई गरेर एक्स स्क्वायर हुन्छ, त्यहाँ 1 के हुन्छ भन्दाखेरि लुकेको हुन्छ, हिडन हुन्छ है। त्यसैले यहाँ हामीले यहाँ केही पनि नहुँदा 1 छ भनेर बुझ्नु पऱ्यो। ए को भ्यालु 1 प्लस बी को भ्यालु माइनस 45, किनभने plus bx is equal to minus 45x हुन्छ, अनि बी मात्रै बराबर एक्सले एक्स क्यान्सल गर्दा बी मात्रै बराबर माइनस 45 हुन्छ है। अनि सी को भ्यालु कति हुन्छ, 324। यसरी एबिसी को भ्यालु निकालिसकेपछि दिएको इक्वेसनलाई क्वाड्राटिक इक्वेसनको स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेर ए, बी र सीको भ्यालु निकालिसकेपछि त्यो चाहिने भ्यालुहरू लगेर हामीले कहाँ गरेर राख्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको रुट निकाल्ने अथवा एक्सको भ्यालु निकाल्ने formula minus b plus minus under root b square minus 4ac upon 2एमा लगेर राख्छौँ। ल हेर्नुहोस् त, माइनस बी माइनस त यो माइनस भइहाल्यो, बीको भ्यालु अलरेडी -45 छ है। यो फर्मुलाको प्लस अथवा माइनस दुइटै, अन्डर रुट बी स्क्वायर भनेको -45 स्क्वायर माइनस फोरको फोर, ए भनेको वान, सी भनेको 324, 4ac, 4 into 1 into 324 divide by 2a भनेको टू इन्टु एको भ्यालु वान। अब हेर्नुहोस् त, यो माइनस माइनस मल्टिप्लाई गर्दा प्लस 45 भयो, plus minus under root minus two times minus 45को whole square छ, अनि माइनस टू टाइम्स मल्टिप्लाई गर्दा प्लस 45को स्क्वायर गर्दा फेरि 2025 है, माइनस। अब हेर्नुहोस् त, 4ac, 4 into 1 4, 4 into 324 multiply गर्दा 1296 upon 2 into 1 2 हुन्छ। अब 45 45 भइहाल्यो, प्लस माइनस यहाँ छँदैछ। 2045बाट 1296 सब्ट्र्याक्ट गर्दा 729 हुन्छ। यो अन्डर रुट 729 भनेको 27 हुन्छ। 27 टु टाइम्स मल्टिप्लाई गर्दा 729 हुने हुनाले यो चाहिँ नि रुट ओभर 729 भनेको 27 हुन्छ। अब यति भ्यालु आयो हाम्रो, एक्सको भ्यालु यति आयो भन्नुको अर्थ 45 plus minus 27 whole upon 2। अब एकचोटि प्लस साइन लिउँ त, एक्स बराबर 45 प्लस 27 अपन दुई, प्लस साइन लिँदा 72 अपन दुई भनेको 36। अनि अर्को पटक माइनस साइन लिउँ त, 45 माइनस 27 अपन दुई, 18 बाई दुई बराबर नौ। यसैले एक्सको भ्यालुहरू के के भयो त भन्दा नौ र 36, नौ र 36 के भयो त भनेर भन्दाखेरि एक्सको भ्यालु भयो। क्वाड्राटिक इक्वेसनमा हामीलाई जहिलेसुकै त्यसको चाहिँ नि रुट अथवा त्यसको भ्यालुहरू कतिवटा आउँछ, त्यसको चाहिँ नि आन्सरहरू दुईवटा आउँछ है। अब हाम्रो यहाँ दुईवटा के आयो, 9 र 36 आयो। यो अत्यन्त सिम्पल हिसाबलाई मैले लिएर यहाँ तपाईँको चाहिँ नि गरिरहेको परिस्थिति छ है त। अब हामी तपाईँको के गर्छौँ त भनेर भन्दा यस्तै केही हिसाबहरू हामी यहाँ गर्छौँ। मैले अर्को चाहिँ हिसाब लिएँ। पक्कै पनि भाइ बहिनीहरूले यो बुझिसक्नु भएको छ भन्ने लाग्छ। हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गरेर हामीलाई हौसला बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी लिँदैछौँ तपाईँको चाहिँ क्वेसन नम्बर 3को, कुन गरौँ कुन गरौँ कुन गरौँ भइरहेछ। 3को चाहिँ नि मैले सी नम्बर क्वेसन गरेँ है त। 3C हामीलाई दिएको इक्वेसन के छ 3 सीमा भन्दा 2x square minus 5x plus 3 is equal to 0। यो हामीलाई दिएको तपाईँको के छ त भन्दाखेरि इक्वेसन छ, क्वाड्रेटिक इक्वेसन। अब यसको भ्यालु एक्सको भ्यालु हामीले निकाल्नु छ, जसको भ्यालु दुईवटा आउँछन् भनेर मैले अलरेडी भनिसकेको छु। र अर्को कुरा तपाईँको के छ भने हामीले यो फर्मुला लगाएर यहाँ गइरहेका छौँ। अब हामीले फ्याक्टराइजेसन मेथडबाट पनि यसलाई गर्न सक्छौँ, स्क्वायर पुरा गरेर वर्ग पुरा गरेर पनि गर्न सक्छौँ होइन। तर हामीले एउटै लयमा एउटै प्याटर्नमा गऱ्यौँ भने हामीलाई अलिकति सजिलो पनि हुने, फरक फरक प्याटर्नमा भन्दा एउटै प्याटर्नमा, किनभने हामीलाई यो मेथड युज गरेर चाहिँ गर भन्दैन, हामीलाई सल्भ the equation भनेर चाहिँ दिन सक्छ। त्यो भएको कारणले हामीले यसरी गइरहेका छौँ। अब मैले यसलाई कम्पेयर गरेँ, comparing equation 2x square minus 5x plus 3 is equal to 0 to the standard form of quadratic equation x square plus bx plus c is equal to 0। यसरी हामीले यो स्ट्यान्डर्ड फर्मसँग चाहिँ तुलना गर्दा हामीले के भेट्छौँ त, के पाउँछौँ त, ए को भ्यालु कति पाउँछौँ हेर्नुहोस् त। एक्स स्क्वायर बराबर 2x square, x square x square cancel हुन्छ, ए बराबर कति भयो त 2 भयो। बी बराबर प्लस बिएक्स बराबर minus 5x, x x cancel, b is equal to minus 5, b is equal to minus 5 and c is equal to 3। यस्तो छ। ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु। यो चाहिँ दिएको गिभन इक्वेसनलाई क्वाड्रेटिक इक्वेसनको standard form x square plus bx plus c is equal to 0सँग compare गर्दा आएको भ्यालु, ए को भ्यालु 2, बी को भ्यालु माइनस 5, सी को भ्यालु 3 है। यस्तो छ। अब तपाईँको के छ भनेर भन्दाखेरि अब हामीले चाहिँ के गर्छौँ त, त्यो फर्मुला युज गर्छौँ हैन। मैले भने तपाईँहरूले स्क्वायर पुरा गरेर पनि यो हिसाब गर्न सक्नुहुन्छ, बाई युजिङ फ्याक्टराइजेसन मेथड पनि यो सल्भ गर्न सक्नुहुन्छ, बाई युजिङ फर्मुला पनि चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। मैले बाई युजिङ फर्मुलाबाट मात्रै सिकाइराखेको छु, तपाईँहरूले अब अरू पनि मेथड युज गर्न सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ। We know that x is equal to minus b plus minus under root b square minus 4ac whole upon 2a। अब यो भ्यालुहरू पुट गर्नुहोस् त। माइनस बी भनेको छ, माइनस माइनसै भइहाल्यो, बी को भ्यालु माइनस 5 छ, त्यसरी माइनस इन्टु माइनस 5 भयो है, plus minus under root b square minus 5 whole square, b square minus 4ac minus 4 a भनेको 2, सी भनेको 3 अपन 2a भनेको 2 into the value of a is 2, so 2 into 2 यस्तो भयो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, minus into minus plus 5 plus minus under root minus square plus 5 square 25 है, minus 4 2 times 8 3 times कति भयो, 4 2 times 8 3 times 24 upon 2 2 times 4, 5 plus minus under root 1 upon 4, किनभने 25 माइनस 24 भनेको 1 हुन्छ हैन, अन्डर रुट 1 भनेको 1 भइहाल्यो, प्लस माइनस 1 अपन 4। ल हेर्नुहोस्, अब तपाईँहरूले के गर्नुहोस्, एकपटक यहाँ दुईवटा चिन्ह छ, 5 र 1 को बिचमा प्लस पनि छ माइनस पनि छ, एकपटक प्लस लिनुहोस्, अर्कोचोटि माइनस लिनुहोस् र दुईवटा भ्यालु यहाँबाट आउने गर्छ। Taking plus sign x is equal to 5 plus 1 upon 2, 6 upon 2, 3 है। अनि taking minus sign x is equal to 5 minus 1 upon 2, 4 by 2 is equal to 2. Therefore, the value of x are 2 and 3. X को भ्यालु कति आयो, 2 र 3। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले हामीले चाहिँ 2 को क्वेसन पनि गऱ्यौँ र 3 पनि गऱ्यौँ। पक्कै पनि यहाँहरूले अब यो चाहिँ कुरा बुझिसक्नु भएको छ। तथापि कहीँ केही कन्फ्युज छ भने तपाईँहरूले कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र एकपटक सरर हेर्नका लागि मैले थोरै टाइम तपाईँहरूलाई प्रोभाइड गरेको छु र मैले बारम्बार रिक्वेस्ट गरिरहेको छु। आगामी इम्पोर्टेन्ट भिडियोहरू ल्याउनका लागि यहाँहरूले पक्कै पनि हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ र हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ।
ल विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो राम्रोसँग बुझ्नु भएको छ भन्ने हामीले आशा गर्दै हामी फेरि नेक्स्ट हिसाबमा जान्छौँ है। नेक्स्ट प्रोब्लम लिन्छौँ र त्यसलाई सल्भ गर्छौँ। कम्तीमा यो प्रोसेस बुझ्नको लागि मैले यो कुराहरू गरिराखेको छु। अब विशेष गरी चाहिँ नि ओड प्रब्लम रिलेटेड क्वाड्राटिक इक्वेसनसँग सम्बन्धित शाब्दिक समस्याहरू परीक्षामा बढी सोध्ने गर्छ। तथापि हामीले एउटा बेसिक एउटा चाहिँ तल्लो लेभलको हाम्रो चाहिँ भन्दा क्वाड्राटिक इक्वेसन के हो, त्यसलाई how to solve quadratic equation भन्ने कुरा हामीले एकदमै चाहिँ बुझ्न जरुरी छ। त्यो भएको कारणले मैले यहाँ हिसाबहरू गरिरहेको छु। अब हामी के गर्छौँ त भन्दाखेरि थ्रीको ई लिन्छौँ। X square plus 15 by 6 is equal to 2x भन्ने इक्वेसन छ। अब यो इक्वेसनलाई हामीले क्वाड्राटिक इक्वेसनको स्ट्यान्डर्ड फर्मसँग हामी के गर्छौँ, कम्पेयर गर्छौँ। तर यो अहिले ठ्याक्कै चाहिँ नि त्यो फर्ममा छैन, पहिला मैले यसलाई त्यो फर्ममा ल्याउँछु। अब यो equation x square minus 2x, right hand साइडमा भएको plus 2x minus 2x भयो, यो लेफ्ट ह्यान्ड साइडमै छ 15 by 6, 15 by 6 हो या 15 बाई 16 हो, 15 बाई 16 है। 15 by 16 is equal to यता केही पनि रहेन, 0 भनौँ। अब यही इक्वेसनलाई हामी के गर्छौँ त भन्दाखेरि यसको स्ट्यान्डर्ड फर्मसँग के गर्छौँ, कम्पेयर गर्छौँ है। Comparing x square minus 2x plus 15 by 16 square to 0 to ax square plus bx plus c is equal to 0. We get a is equal to के छ हेर्नुहोस् त, ax square is equal to 1x square छ भनेपछि a भनेको 1 plus bx is equal to minus 2x छ, त्यसैले b भनेको माइनस 2 हैन, अनि c भनेको कति छ, c भनेको 15 बाई 16 छ है। ल हेर्नुहोस्, यसरी हामीले कम्पेयर गरेर दिएको क्वाड्राटिक इक्वेसनलाई त्यसको स्ट्यान्डर्ड फर्मसँग के गर्यौँ, कम्पेयर गऱ्यौँ र ए बी र सी का भ्यालु निकाल्यौँ। अब हामीले यसलाई फर्मुलामा लगाएर के गर्छौँ, सब्स्टिट्युट गर्छौँ है। We know that x is equal to minus b plus minus under root b square minus 4ac upon 2a. Minus b भनेको माइनस b को भ्यालु minus 2 plus minus b square भनेको माइनस 2 को होल स्क्वायर माइनस 4ac भनेको माइनस 4a भनेको 1, c भनेको 15 by 16 whole upon 2a भनेको 2 इन्टु a भनेको 1। यस्तो चाहिँ नि हामीले भ्यालु सब्स्टिट्युट गरिसकेपछिको पोजिसन यस्तो छ है। अब minus into minus 2 plus 2 plus minus under root minus 2 square भनेको 4 माइनस 4 इन्टु 1 4। अब यो 4ले 4 इन्टु 1 4ले 16लाई क्यान्सल गर्नु भने 4 क्यान्सल गर्छ, 15 बाई 4 हुन्छ है। यो 15 by 4 whole upon 2 1 2, 2 plus minus. अब यहाँभित्र चाहिँ नि हामीले एलसिएम लिनुपर्ने हुन्छ, किनभने यहाँ एउटा भिन्न आइरहेछ 15 बाई 4 है। अब हामीले यसको यो 4को तल 1 छ भनेर सपोज गर्ने भने 1 र 4को एलसिएम 4 हुन्छ, 4 डिभाइड बाई 1 4 हुन्छ, 4 इन्टु आएको त्यो चाहिँ भागफल 4 इन्टु यो दिएको 4 16 हुन्छ, माइनस 4 divide by 4 1 हुन्छ, 1 इन्टु 15 15 हुन्छ है। 16 minus 15 by 4 भयो यसको एलसिएम लिँदा whole upon 2, 2 plus minus under root 16 minus 15 by 4 भनेको 1 by 4 whole upon 2, 2 plus minus, अब हेर्नुहोस् त अन्डर रुट 1 भनेको 1 हो, अन्डर रुट 4 भनेको 2 भनेपछि 1 by 2 whole upon फेरि के भयो 2 भयो। यति आयो। अब हामीले एकपटक प्लस साइन लिन्छौँ, एकपटक माइनस साइन लिन्छौँ है। Taking plus sign x is equal to 2 plus 1 by 2 whole upon 2। अब माथि फेरि पनि चाहिँ लस लिनुहोस् किनभने भिन्न आइसकेको छ। 4 plus 1 by 2 whole upon 2, 5 by 2 whole upon 2, 5 by 2 into 1 by 2। यो यसको तल 1 छ, यो डिभाइड गरेको चाहिँ 2 बाई 1ले मल्टिप्लाई गर्ने बित्तिकै यो के हुन्छ, न्युमिनेटर र डिनोमिनेटर चेन्ज हुन्छ, 1 बाई 2 हुन जान्छ। 5 1 जा 5 अपन 2 2 जा 4, 5 बाई 4 एउटा भ्यालु भयो भने माइनस चिन्ह लिने बित्तिकै 2 minus 1 by 2 whole upon 2, 4 minus 1 by 2 LCM लिँदा है 4 minus 1 by 2 whole upon 2, 3 by 2 whole upon 2, 3 by 2 अहिलेको जस्तै यसको तल 1 छ into 1 by 2, 3 by 4। Therefore the value of x becomes 3 by 4, 5 by 4। यो दुईटा भ्यालु x को आउँछ, जुन कुरा विद्यार्थी भाइ बहिनीहरूले धेरै राम्रोसँग बुझिसक्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु र अझ राम्रोसँग हेर्नुहोस्। अझ केही कन्फ्युज छ भने हामी कमेन्ट बक्समा जनाउनुहोस्। अब हामीले क्वेसन नम्बर 4 को जी अलिकति स्ट्यान्डर्ड क्वेसन छ, इम्पोर्टेन्ट पनि छ। सबैभन्दा पहिला हामीले यो क्वेसनलाई के गर्नुपर्छ त भन्दा यसको स्ट्यान्डर्ड फर्ममा ल्याउनुपर्छ। स्ट्यान्डर्ड फर्म भनेको मैले पहिल्यैदेखि भनिराखेको छु, ax square plus bx plus c बराबर 0 भन्ने फर्ममा ल्याइसकेपछि मात्रै हामीले कम्पेयर गर्छौँ, एबिसीको भ्यालु निकाल्छौँ अनि फर्मुलामा त्यसलाई सब्सटिट्युट गर्छौँ र यसको आन्सर निकाल्छौँ है। त्यो भएको कारणले 1 upon x plus 4 minus 1 upon x minus 7 is equal to 11 by 30। यो चाहिँ जुन गिभन इक्वेसन छ यसलाई हामीले एउटा सिम्पल इक्वेसनमा चेन्ज गर्छौँ। पहिला त्यो सिम्पल इक्वेसनमा चेन्ज गर्नका लागि हामीले सबभन्दा पहिला त्यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। दुईटाको डिनोमिनेटर एक्स प्लस 4 र एक्स माइनस 7 दुईटै के आयो त भन्दाखेरि तपाईँको चाहिँ एलसिएम आयो। अब यो LCM divide by x plus 4 गर्ने बित्तिकै एक्स प्लस 4ले एक्स प्लस 4 क्यान्सल गर्दा एक्स माइनस 7 रहन्छ। एक्स माइनस 7ले न्युमिनेटर 1सँग गुणा गर्दाखेरि 1 इन्टु एक्स माइनस 7 भयो। त्यसरी नै फेरि चाहिँ यो एलसिएमलाई चाहिँ डिनोमिनेटरले भाग गर्दाखेरि x minus 7 x minus 7 cancel हुन्छ, एक्स प्लस 4 आउँछ। एक्स प्लस 4ले 1सँग गुणा गर्दाखेरि minus 1 into x plus 4 यस्तो भयो। अब हामीले 1ले खोल्छौँ एक्स माइनस 7, माइनस 1ले खोल्छौँ माइनस एक्स माइनस 4। यो दुईवटा गुणा गर्दा एक्स प्लस 4 र एक्स माइनस 7 गुणा गर्दा x square plus 4x minus 7x minus 28 हुन्छ। त्यो भनेको x square minus 3x minus 28 हुन्छ है। यो दुईवटा गुणा गर्यो भने x square minus 3x minus 28 हुन्छ। यता 11 बाई 30 छँदैछ, प्लस माइनस एक्स क्यान्सल भएर गयो। अब माइनस 7 र माइनस 4 भनेको माइनस 11 भयो। Minus 11 upon x square minus 3x minus 28, यता माइनस सरी 11 अपन 30 छ। 11 11 क्यान्सल गर्यो, न्युमिनेटर न्युमिनेटर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको है। यता माइनस 1 बच्यो भनेर भन्नु पऱ्यो, यहाँ 1 बच्यो। अब यो 1ले x square minus 3x minus 21सँग multiply गर्दा x square minus 3x minus 28 भयो।
अनि यता माइनस वान रहेको थियो, माइनस वानले माइनस थर्टीसँग गुणा गर्दाखेरि तपाईँको चाहिँ नि माइनस थर्टी भयो है। माइनस वानले थर्टीसँग गुणा गर्दा माइनस थर्टी भयो। यो माइनस थर्टी राइट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडमा लाँदा प्लस थर्टी भयो। माइनस 28 प्लस 30 भनेको प्लस टू भयो। अब यस्तो इक्वेसनमा, सिम्पल इक्वेसनमा यो इक्वेसन चेन्ज भयो र यो इक्वेसन चेन्ज भएर केमा आयो? X square minus three x plus two is equal to zero भन्ने एउटा सिम्पल इक्वेसनमा आयो। अब यो इक्वेसनलाई हामी के गर्छौँ? क्वाड्रेटिक इक्वेसनको standard form x square plus bx plus c is equal to जिरोसँग compare गर्छौँ है। त्यसरी कम्पेयर गर्दा हामी के भेट्छौँ हेर्नुहोस् त, x square is equal to one x square, x square x square cancel हुँदा ए is equal to one आयो, plus bx is equal to minus three x, एक्सले x cancel गर्दा b is equal to minus three आयो, अनि सी is equal to के आयो? टू आयो है। यसरी एबिसीको मान क्रमशः वान, माइनस थ्री र टू आयो। अब यो हामी फर्मुलामा x is equal to minus b plus minus under root b square minus four c whole upon टुएमा लगेर यो भ्यालुहरू पुट गऱ्यौँ। पुट गरेर सिम्प्लिफाई गर्दै जाँदाखेरि कति आयो? Three plus minus one upon two आयो, किनभने नाइन माइनस एट भनेको वान हो, थ्री स्क्वायर भनेको नाइन हो, four into one four into two eight हो है। यस्तो आयो। अब एकचोटि प्लस साइन लिउँ त, यो बिचको प्लस साइन लिउँ, three plus one upon two four upon two two हुन्छ। माइनस साइन लिउँ, three minus one upon two two by two one हुन्छ। त्यसैले चाहिँ एक्सको भ्यालु के के आयो त? एउटा वान आयो, अर्को के आयो? टू आयो। त्यसरी यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग पहिलोपटक जोडिनु भएको छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अब हामी योभन्दा पहिला हामीले चाहिँ नि सेटबाट क्रमशः क्वाड्रेटिक इक्वेसनसम्मका सम्पूर्ण इम्पोर्टेन्ट क्वेसनहरू र त्यसलाई चाहिँ सल्भ गरेर तपाईँहरूसम्म दर्जनौँ भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। अब निकट भविष्यमा हामीले क्वाड्रेटिक इक्वेसन सँग सम्बन्धित word problem related quadratic equation होइन, तपाईँको चाहिँ वर्ग समीकरणसँग सम्बन्धित शाब्दिक समस्याहरूका भिडियोहरू लिएर आउनेछौँ र क्रमशः हामी अन्तिमसम्म यो चाहिँ हामीलाई जुन करिकुलमले भनेको छ त्यो अन्तिमसम्मका क्वेसनहरू लिएर क्लास 10को म्याथमेटिक्ससँग रिलेटेड क्वेसनहरू लिएर आउनेछौँ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको चाहिँ दिन शुभ रहोस्। धन्यवाद। भाइ बहिनीहरू, यो क्वेसनमा त्यो चाहिँ नि product of their ages is 221 नभएर 120 रहेछ है त। यहाँ थोरै मिस्टेक हुन गएछ, यो मिस्टेक हुन गएछ, 120 रहेछ। त्यसो भने हाम्रो यहाँ पनि के हुन्छ? 120 हुन्छ। अनि चाहिँ हजुरको यहाँ पनि 120 हुन्छ, यहाँ पनि हजुरको 120 हुन्छ, यहाँ पनि हजुरको 120 हुन्छ। त्यसो भने हाम्रो गुणा गर्दाखेरि कति हुनु पर्यो? 120 हुनु पर्यो, 120 हुनु पर्यो। अनि जोड्दा या घटाउँदा कति हुनु पर्यो? माइनस 22 हुनु पर्यो है। अब यो त तपाईँको 260, 230, 215, 3 5 यस्तो हुन जान्छ। अब हामीले कसरी हाम्रो गुणा गर्दा, अब यो फ्याक्टरहरू गुणा गर्दा त अटोमेटिकल 120 त भइहाल्छ, किनभने 120लाई नै हामीले फ्याक्टराइज गरेको हो। तर चाहिँ 22 कसरी हुन्छ माइनस 22 भन्ने कुरामा अलिकति बढी छैन हामीले हेक्का राख्नुपर्ने हुन्छ। तपाईँको के छ भने नि, अब 22 बनाउनुको लागि अब हाम्रो 5 दुना 10, 3 दुना 6 दुना 12, 10 र 12, माइनस 10 माइनस 12, यो दुईवटा नम्बर्सहरू गुणा गऱ्यो भने minus into minus plus 12 10 times 120, गुणा गर्दा 120 यो पास भयो। जोड्दाखेरि नेगेटिभ नेगेटिभ जोडिएर माइनस 22 10 र 12 यो पनि पास भयो। जोड्दाखेरि माइनस 22 पनि भयो, गुणा गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि 120 पनि भयो। भनेपछि अब हामीले यहाँ कति राख्न सक्यौँ त, के के राख्न सक्यौँ त भन्दाखेरि अब वान वाइ स्क्वायर भनेको यो वाइ स्क्वायर हो। यहाँ मैले तपाईँहरूलाई यो गुणा गर्दा यति हुन्छ भनेर देखाउनको लागि हो।
minus 12y minus 10y plus 120 is equal to 0 है। यस्तो भयो। अब यसलाई फ्याक्टराइज गरेर जानुहोस्। Why common छ, why common निकाल्दा y minus 12 minus 10 common निकाल्दा y minus 12 is equal to 0 है। यसरी हामीले अघिल्लो दुईवटा चाहिने टर्मबाट why common निकालेका छौँ भने पछिल्लो दुईवटा टर्मबाट हामीले के निकालेका छौँ? 10 निकालेका छौँ है। अब यो दुईवटा y minus 12 y minus 12 को कमन y minus 12 अनि बाँकी रहेको यो कमन आयो भनेपछि बाँकी रहेको y minus 10 is equal to 0। यसरी दुईवटा फ्याक्टरहरू यो इक्वेसन, यो क्वाड्रेटिक इक्वेसनका दुईवटा फ्याक्टरहरू आए। अब यो दुईवटा फ्याक्टरबाट अब हामीले के भन्न सक्छौँ? Either y minus 12 is equal to 0, then y is equal to कति हुने भयो त? माइनस 12 पछाडि आएर 0सँग जोडिँदा प्लस 12 हुने भयो। अनि or y minus 10 is equal to 0, then y is equal to minus 10 plus 0। यो माइनस पछाडि आउँदाखेरि 10 भयो। y का दुईटा भ्यालु आयो हेर्नुहोस्। अब y का दुईटा भ्यालु आउँछन् भने यो दुईटै भ्यालु लगेर हामीले इक्वेसन फर्स्ट अथवा सेकेन्डमा राख्दा x का पनि अटोमेटिकल दुईटा भ्यालु आउँछन् हैन। When therefore when y is equal to 12 then हेर्नुहोस् त यो इक्वेसन तपाईँको चाहिँ नि फर्स्टमा y को मान 12 हुन्छ भने x को मान कति? X is equal to 22 minus y छ भनेपछि 22 minus 12 10 आयो। When y is equal to 10 हुन्छ भने x is equal to के हुन्छ? X को भ्यालु त 22 minus y हो भनेपछि 22 minus 10 हुन्छ, 12 हुन्छ। जसरी पनि x को भ्यालु 10 र 12, y को भ्यालु पनि 10 र 12 आयो। भनेपछि अब हामीले के बुझ्न सक्छौँ भने त्यो दुईवटा दाजुभाइको चाहिँ उमेर तपाईँको चाहिँ 12 वर्ष र 10 वर्ष रहेछ। Therefore present ages of two brothers is equal to 12 years 10 years, 12 वर्ष र 10 वर्ष रहेछ। अब हामीले यसो हेऱ्यौँ भने यो दुईटालाई जोड्दा 22 हुन्छ, that is correct. यो दुईटाको प्रोडक्ट 12 र 10 को प्रोडक्ट भनेको गुणनफल 12 दशमलव 120 हुन्छ, that is also correct है। यसरी हामीले हल गर्न सक्छौँ। अगाडि यहाँ 221 यहाँ बाई मिस्टेक लेखिएछ, 120 रहेछ। यसरी चाहिँ भाइ बहिनीहरूले एकदमै यस्तै चाहिँ अरू क्वेसनहरू लिएर प्र्याक्टिस गर्नुहोस्, यसलाई हेर्नुहोस् र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोस्। धेरै इम्पोर्टेन्ट क्वेसनहरू र त्यसको सोल्युसन हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ र हाम्रा अगाडिका चाहिँ नि भिडियोहरूमा पनि म्याथमेटिक्स रिलेटेड धेरै इम्पोर्टेन्ट क्वेसनहरूलाई हामीले चाहिँ नि सल्भ गरेका छौँ। हामीसँग पहिलोचोटि जोडिनु भएको छ भने सबभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस् र हामीसँग निरन्तर हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। अब हामी word problem related to quadratic equation exercise 7.2 को क्वेसन नम्बर 14b एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। हामीले के भनेको छ भने the present age of mother and her daughter is 34 years and 4 years। अहिले एउटा आमाको र उसको छोरीको उमेर 34 वर्ष र 4 वर्ष छ। आमाको 34 वर्ष, छोरीको 4 वर्ष। अब के सोध्यो भने find how many years later, कति वर्षपछि the product of their age will be 400, तिनीहरूको उमेरको गुणनफल 400 वर्ष होला कति वर्षपछि भनेको छ। अब हामीले त्यसलाई चाहिँ सपोज गर्छौँ, let product of ages Of mother and daughter 400 in x years later. X वर्षपछि तिनीहरूको उमेरको गुणनफल 400 हुन्छ भनेर मैले चाहिँ यहाँ माने। एक्स वर्षपछि। अब तपाईँ हामीले बुझ्नुपर्ने एउटा कुरा छ। के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि कति वर्ष अघि भन्यो भने हामीले जहिलेसुकै त्यो घटाउनुपर्छ, कति वर्षपछि अथवा यति वर्षपछि भन्यो भने हामीले जहिलेसुकै जोड्नुपर्छ। किनभने सपोज मानिलिउँ अहिले म 40 वर्षको छु, अब 10 वर्षपछि भन्यो भने त म त 50 हुन्छु, 10 त जोड्नु पर्यो। 10 वर्ष अघि भनेको भए त म 30 थिएँ, 10 त घटाउनु पर्यो। त्यही भएर उमेर जहिलेसुकै पछाडि भनेपछि जोड्नुपर्छ, अगाडि भनेपछि के गर्नुपर्छ, घटाउनुपर्छ। अब बाई the question हेर्नुहोस् त, बाई the question, क्वेसनले के भन्यो त भन्दाखेरि कति वर्षपछि चाहिँ आमा छोरीको उमेर 400 वर्ष होला, जबकि अहिले तिनीहरूको उमेर 34 वर्ष र 4 वर्ष छ भनेको छ। अब हामीले के गर्न सक्यौँ त भन्दा एक्स वर्षपछि तिनीहरूको उमेरको चाहिँ गुणनफल हैन, प्रोडक्ट 400 इयर्स हुन्छ, 400 हुन्छ भनेर हामीले भनिसकेपछि अब क्वेसनले के भन्छ भने अब अहिले 34 वर्ष भएकी आमा एक्स वर्षपछि 34 प्लस एक्स वर्ष के हुन्छन्। प्रोडक्ट भनेपछि इन्टु गर्न पर्यो, गुणनफल, उमेरको गुणनफल भनेपछि त इन्टु गर्न पर्यो है। अनि त्यसरी नै 4 वर्ष अहिले भएकी छोरी एक्स वर्षपछि कति हुन्छन्, एक्स प्लस 4 वर्ष के हुन्छन्। यो एक्स वर्ष पछि आमाको उमेर हो, यो एक्स वर्षपछि छोरीको उमेर हो, र यो दुईटा एक्स वर्षपछि आमा र छोरीको उमेरको गुणनफल कति हो त, 400 हो। इजी छ, इजी, सो इजी। अब यसलाई हल गर्नुहोस् हैन। तपाईँको 34 प्लस एक्स र 4 प्लस एक्स गुणा गर्नुहोस् त। गुणा गर्दा के आउँछ, 34 4 टाइम्स 136, 34 into x 34 x, अनि 4 into x 4 x, x into x x square is equal to 400। अब यसलाई क्रम मिलाएर लेख्नुहोस् त, एक्स स्क्वायर 34 एक्स र 4 एक्स जोड्यो भने 38 x plus 136, यो 400 अगाडि लैजानुहोस्, माइनस 400, केही नै रहेन, 0 रह्यो, x square plus 38 x। अब 400 प्लस 136 माइनस 400 भनिसकेपछि 400बाट 136 घटाइदिनुहोस् त, कति होला, 264 हुन्छ, माइनस 264 है। ल अब यहाँ 1 छ, गुणा गर्दा माइनस 264 हुने, जोड्दा फेरि प्लस 38 हुने, यसरी हामीले फ्याक्टराइज गर्न सकियो है। गुणा गर्दा माइनस 264, जोड्दा फेरि हजुरको चाहिँ नि प्लस 38 हुनु पर्यो। 264लाई चाहिँ तपाईँ फ्याक्टराइज गर्न सक्नुहुन्छ। 264लाई फ्याक्टराइज गर्नुहोस्, 132 divide by 2, 66 divide by 2, 33 divide by 3, 11, यस्तो छ। अब हामीले 38 ल्याउनु पर्यो। यिनीहरू गुणा गर्दा त अटोमेटिक यो हामीले फ्याक्टर निकाल्दा कहीँ गल्ती गरेका छैनौँ, फ्याक्टराइज गर्दा भने तपाईँको 11 त्यहाँ 33 दुना 66 दुना 132 दुना 264, समस्या हुँदैन। तर अब हामीले के गर्नुपर्छ त भने प्लस 38 बनाउनु पर्यो। अब प्लस 38 कसरी होला भनेर हामी जानु पर्यो है। प्लस 38 कसरी होला ल हेर्नुहोस् त, कुन कुन चाहिँ कति कति लिएर लिँदाखेरि प्लस तपाईँको चाहिँ नि प्लस 38 होला। यो 16को बी हो है साथी हो, यो 16को, यो अगाडि मैले 14को गरेँ, त्यसलाई मेटेन छु।
अब यसरी गएँ म, यो 2 तिया 6 गरेँ, 11 दुना 22, 22 दुना 44, भनेपछि 44 र 6 लिएँ मैले है। प्लस 38 भएको कारणले प्लस 44 माइनस 6 गऱ्यो भने कति होला? पक्कै पनि प्लस 38 हुन्छ। अनि 44 र 6 गुणा गर्यो भने कति होला? पक्कै पनि 264 हुन्छ। भनेपछि हाम्रो फ्याक्टर्सहरू के आयो त भने प्लस 44 माइनस 6 है, प्लस 44 minus 6, x square plus 44 x minus 6 x plus 264 is equal to 0। Or x common छ यो दुईटा टर्मबाट, एक्स प्लस 44 बच्यो, माइनस 6 कमन छ, यहाँ पनि 6 छ है। तपाईँको 44 6 टाइम 264 हुन्छ। एक्स प्लस, सरी यो माइनस हो है, यहाँ माइनस भएको कारणले यो माइनस, यो प्लस हुन जान्छ, 44 is equal to 0। अब यहाँ यो दुईटा फ्याक्टरहरू सेम भएको छ, यो कमनको रूपमा एक्स प्लस 44 हुन्छ र अर्को चाहिँ नि x minus 6 is equal to 0 हुन्छ है। अब either x plus 44 is equal to 0, x is equal to minus 44, यो इम्पोसिबल, यस्तो हुन सक्दैन। किन हुन सक्दैन होला? अहिले आमा बल्ल 34, एक त यो नेगेटिभ आयो, एज कहिल्यै पनि नेगेटिभमा हुँदैन। तिमी कति वर्षको भयो भन्दा माइनस 44, माइनस 10, माइनस 8 त भनिँदैन, हुँदैन है, उमेर माइनसमा हुँदैन, त्यस कारणले पनि इम्पोसिबल। अर्को चाहिँ नि इम्पोसिबल भन्न सक्ने अवस्था के पनि हो भने अहिले भर्खरै अहिलेको चाहिँ present age of mother is 34, 34 वर्षकी आमा छन्। 44 वर्ष अगाडिको यो, सरी 44 वर्ष माइनस 44 वर्ष पछाडि भन्ने अर्थमा त यो चाहिँ अब कस्तो हुन जान्छ भन्दा फेरि पनि एज नेगेटिभ आउँछ, त्यो भएर यो इम्पोसिबल छ। अब or x plus x minus 6 is equal to 0, therefore x is equal to 6, यसको करेक्ट आन्सर 6 हुनुपर्छ। Therefore required years is 6। 6 वर्षपछि आमा र छोरीको उमेर गुणा गरिदिने हो भने 200, सरी 400 हुन्छ। ल अब एकचोटि let's check. अहिले 34 वर्ष भएकी आमा 6 वर्षपछि कति वर्ष के हुन्छ? 40 वर्ष के हुन्छ। अनि अहिले 4 वर्ष भएकी छोरी 6 वर्षपछि कति वर्ष के हुन्छ? 10 वर्ष के हुन्छ। त्यो दुइटालाई गुणा गर्दा 40 इन्टु 10 बराबर 400। करेक्ट मिल्यो मिलेन? मिल्यो है। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले गजबसँग राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। यदि बुझ्नु भएको छैन, कहीँ कन्फ्युज छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। हामीलाई लाइक, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला भन्ने आग्रह गर्दछु। अब हामीसँग 17 एको क्वेसन छ, अत्यन्त महत्त्वपूर्ण क्वेसन, राइट एङ्गल ट्रायङ्गलसँग सम्बन्धित। The hypotenuse of right angle triangle is 25 meter. If the difference between its other two sides is 17 meter, find the length of remaining sides भनेको छ। यदि कुनै पनि राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस 25 मिटर छ अनि बाँकी रहेको चाहिँ नि राइट एङ्गल ट्रायङ्गलमा तिनवटा साइड, ट्रायङ्गलमा त तिनवटा साइड हुने नै भए, तर राइट एङ्गल ट्रायङ्गलका तिनवटा साइडलाई एउटालाई हाइपोटेनियस भनिन्छ, अर्कोलाई पर्पेन्डिकुलर भनिन्छ, अर्कोलाई बेस भनिन्छ। हाइपोटेनियस एच त 25 भइहाल्यो क्वेसन अनुसार। अब पर्पेन्डिकुलर र बेसको डिफरेन्स हेर्नुहोस् त, the difference between its other two sides is 17 meter भनिएको छ है। भनेपछि दुईवटा साइड्सहरूको फरक 17 मिटर छ भन्नुको अर्थ पर्पेन्डिकुलर र बेसको फरक 17 मिटर छ भनेको छ। अब भने अब बाँकी रहेका ती दुईटा साइड भनेको त्यही चाहिँ नि पर्पेन्डिकुलर र बेस कति कति मिटरका होला निकाल भनेको छ। अब हामीले सबभन्दा पहिला के गर्यौँ त भन्दाखेरि त्यो दुईवटा चाहिँ नि रिमेनिङ साइड्सहरू र हाइपोटेनियस बाहेकका रिमेनिङ साइडहरूलाई सपोज गऱ्यौँ। Let two sides of right angle triangle be x and y.
एक्स र वाइ भन्यौँ। र क्वेसनले के भन्छ त भनेर भन्दाखेरि यहाँ एउटा कन्डिसनले के भनेको छ त भन्दाखेरि if the difference between its two sides is 17 meter भनेको छ। त्यो दुईवटा साइड्सहरूको डिफरेन्स 17 मिटर छ भनेको छ। दुईवटा साइडलाई एक्स एन्ड why मानेपछि एक्स माइनस why बराबर 17 भन्न पाइयो है। वाइ भन्दा एक्स साइड ठुलो छ, ठुलोबाट सानो घटाउँदा 17। त्यसो भए एक्स माइनस why बराबर 17 हुन्छ भने एक्स मात्रै बराबर माइनस why पछाडि जाँदा प्लस why के हुने भयो त भन्दा 17 प्लस why हुनुभयो। अनि अर्को कन्डिसन त हामीलाई यहाँ स्पेसल्ली केही पनि दिएको छैन, तर हामीले बुझ्नुपर्ने के छ भने यो राइट एङ्गल ट्रायङ्गल भएको हुनाले राइट एङ्गल ट्रायङ्गलमा जहिलेसुकै एच स्क्वायर बराबर P square plus B square हुन्छ हैन। अब एच स्क्वायर बराबर P square plus B square हुने हुनाले एच त अलरेडी कति छ 25 छ, भनेपछि 25 स्क्वायर हैन, पी एक्स स्क्वायर छ अनि बी कति छ why square. त्यसो भए अर्को इक्वेसन के बन्यो त राइट एङ्गल ट्रायङ्गल भएको कारणले 25 square is equal to x square plus y square बन्यो है। अब हामीले यो 25 स्क्वायर भनेको त 625 हो is equal to अब एक्सको ठाउँमा हामीले के गरिराखेका छौँ त भनेर भन्दा एक्सको ठाउँमा हामीले यो इक्वेसन फर्स्टबाट 17 प्लस why भन्ने भ्यालुलाई ल्याएर यहाँ सब्स्टिट्युट गरेका छौँ है, फ्रम इक्वेसन फर्स्ट। ल भनेपछि एक्स स्क्वायर ठाउँमा त 17 प्लस वाइको स्क्वायर छ, प्लस why square त why square नै छ। अब यो 17 प्लस वाइको होल स्क्वायरलाई ए प्लस बीको होल स्क्वायर अनुसार खोल्नुहोस् त a square plus 2ab plus b square हुन्छ। 17 स्क्वायर 289 प्लस 2ab 17 दुना 34 y plus b square y square, अनि अलरेडी यहाँ why square छ, यो y square y square 2y square भयो जोड्दा है, 34 वाई 34 वाई नै भयो। अब यो 625 पछाडि आउँदा माइनस 625 भयो, माइनस 625बाट 289 घटाउँदा हेर्नुहोस् त 336 भयो है। अनि यो चाहिँ ठुलो चाहिँ टर्म माइनस भएको कारणले माइनस 336 हुन गयो। भनेपछि अब हामीसँग एउटा इक्वेसन यहाँ स्ट्रेट तरिकाबाट सिधा हिसाबबाट के हुन आयो भने 2y square plus 34y minus 336 बराबर 0 हुन आयो। सबैमा 2 भएको कारणले 2 कमन निकालेर हामीले फालिदियौँ, फालिदियौँ भन्नुको अर्थ 2लाई ल्याएर यता 0लाई डिभाइड गराइदियौँ, 0 भयो। भनेपछि यता 2 कमन लिने बित्तिकै why square plus 17y minus 168 बराबर 0 हुन गयो। अब हामीले यसलाई फ्याक्टराइज गर्दा यहाँ त केही पनि छैन भन्नुको अर्थ त 1 छ हैन। 1 र 168 गुणा गर्दा माइनस 168 हुने, जोड्दा फेरि कति हुने भन्दा 17 हुने है। अब यो 168लाई हामीले फ्याक्टराइज गरेर हेरौँ त, 2ले डिभाइड गर्दा फेरि 84, 2ले डिभाइड गर्दा 42, 2ले डिभाइड गर्दा 21, 3ले डिभाइड गर्दा 7 है, यति हुन्छ। अब हाम्रो के आउनु पर्यो त भन्दा यिनीहरू गुणा गर्दा फेरि त 168 त आइहाल्ने भयो, समस्या भएन। तर हामीले के देखाउनु पर्यो भने जोड्दा अथवा घटाउँदा फेरि प्लस 17 why देखाउनु पर्यो। अब मैले यसो हेर्दा 2 दुना 4 दुना 8 तिया 24, 24 र 7 17 हुन्छ कि 24 माइनस 7 गर्यो भने 17 हुन्छ हैन। अनि प्लस 24 माइनस 7 गर्ने बित्तिकै गुणा गर्दा माइनस 168 पनि आउँछ। भनेपछि प्लस 24 माइनस 7 राख्न हामीले सक्यौँ भन्ने कुरा यहाँ स्पष्ट देखिन्छ। भनेपछि अब यसलाई यता लेखौँ त, or y square plus 24y minus 7y minus 168 is equal to 0 छ। यो दुईटा टर्मबाट why common लिनुहोस्, why plus 24 भयो। यो दुईटा कमन टर्मबाट माइनस पनि कमन लिनुहोस्, 7 पनि कमन लिनुहोस्, why plus 24 भयो। फेरि यो दुईटा टर्मबाट why plus 24 common लिनुहोस्, अनि बाँकी रह्यो y minus 7 is equal to 0। अब हामीले आइदर why plus 24 बराबर 0, वाइ बराबर तपाईँको चाहिँ नि कति हुने भयो माइनस 24, यसलाई इम्पोसिबल भन्छौँ। किन हामी इम्पोसिबल भन्दैछौँ भन्दा कुनै पनि राइट एङ्गल ट्रायङ्गलका साइड्सहरू नेगेटिभ हुँदैन हैन, साइडको लेन्थ नेगेटिभ त हुँदैन। Or y minus 7 is equal to 0, त्यसो भने y is equal to 0 plus 7 हुन्छ, भनेको 7 हुने भयो। 7 मिटर एउटा चाहिँ नि करेक्ट आन्सर आयो है।
अब 7 मिटर जुन चाहिँ नि वाइको भ्यालु आएको छ, अब यो चाहिँ नि तपाईँको के छ त भनेर भन्दाखेरि सानो चाहिँ साइड जुन रिमेनिङ साइडहरू हुन् राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस सबभन्दा लामो हुन्छ, बाँकी रहेका साइडहरूमध्ये तेस्रो साइड आयो एक्स र वाइ, किनभने यहाँ हामीले एक्स माइनस वाइ बराबर 17 भनेका छौँ है। भनिसकेपछि वाइ चाहिँ त सानो चाहिँ हो, सानो चाहिँ 7 मिटर आयो भनेपछि अब अर्को कति आउला? अब therefore x is equal to कति हुन्छ त? हेर्नुहोस् त, 17 प्लस वाइ हुन्छ, 17 प्लस वाइ हुन्छ भनेको चाहिँ नि 17 प्लस 7 हुन्छ भनेको 24 मिटर हुन्छ है। त्यसो भएको कारणले अब हामीले के भन्न सक्यौँ, therefore required sides are 24 and 24 meter 7 meter है। यो यसको करेक्ट आन्सर हो। भनेपछि राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस 25 मिटर रहेछ भने यो दिएको कन्डिसन अनुसार तपाईँको चाहिँ नि पर्पेन्डिकुलर र बेस 24 र 7 रहेछ है। पर्पेन्डिकुलर र बेस, पर्पेन्डिकुलर 24 भयो, बेस 7 रहेछ भन्न पनि पाइयो, बेस 24 हुँदा पर्पेन्डिकुलर 7 भन्न पनि पाइयो है। किन भन्दाखेरि कुन चाहिँ ठुलो कुन चाहिँ सानो यहाँ त्यस्तो कन्डिसनले भनेको छैन, दुईवटाको मात्रै कुरा गरेको हुनाले तपाईँको चाहिँ नि पर्पेन्डिकुलर बेसभन्दा ठुलो लामो हुन पनि सक्यो, बेस पर्पेन्डिकुलरभन्दा लामो हुन पनि सक्यो। एनिवे यो रिमेनिङ साइड्सहरू कति रहेछन् त 24 र 7 मिटर छन् भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ। भाइ बहिनीहरूले पनि पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। अबको आजको हाम्रो यो भिडियोको अन्तिम क्वेसन, धेरै क्वेसनहरू अरू क्वेसनहरू सबै सक्छु भन्ने यदि हो भने यो भिडियो लामो हुने हुनाले आज हामीले यसलाई पार्ट 1 को रूपमा यति नै राख्छौँ, word problems related to quadratic equation. Part 2 को रूपमा फेरि अर्को भिडियो लिएर अरू इम्पोर्टेन्ट चाहिँ नि सबै समेट्ने गरी हामी आउनेछौँ। र यो मैले 17 सीको क्वेसन यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। के भनिरहेको छ भने calculate the length and breadth of a rectangular land whose area is 150 meter square and perimeter is 50 meter भनेको छ। यो रेक्टेङ्गुलर ल्यान्डको एरिया 150 मिटर स्क्वायर छ है र त्यसको पेरिमिटर 50 मिटर छ भने हामीले के निकाल्नु छ, length and breadth of the rectangular land, लम्बाइ र चौडाइ निकाल्नु छ है आयताकार तपाईँको चाहिँ नि जमिनको। भनेपछि अब म पहिला सपोज गर्छु, let the length and breadth of rectangular land be x meter and y meter। अब यो हिसाब अनुसार हामीले के भन्छौँ भने लेन्थ x metre छ भने रेक्टेङ्गुलर लेन्थको तपाईँको ब्रेथ कति छ त भन्दाखेरि y metre छ है। अब यहाँ हामीलाई यो क्वेसनले दुईटा कन्डिसन दिएको छ। According to first condition, according to condition first के भनेको छ हेर्नुहोस् त, area is 150 meter square भनेको छ है। अब रेक्टेङ्गुलर ल्यान्डको एरिया 150 मिटर स्क्वायर भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त भनेर भन्दाखेरि रेक्टेङ्गलको area A is equal to L into B हुन्छ हैन, A is equal to L into B हुन्छ, A is equal to L into B हुन्छ। ए भनेको हजुरको चाहिँ कति छ, 150 मिटर स्क्वायर छ। एल इन्टु बी कति छ, एक्स इन्टु वाइ छ है। अथवा अब हामी यसो गरिदिउँ न, यसलाई इक्वेसन नम्बर फर्स्ट भनिदिउँ। यो मिटर स्क्वायर पनि यहाँ लेखिरहनु जरुरी भएन। 150 is equal to x into y by condition number First, according to condition second, second कन्डिसनले यहाँ के भनिराखेको छ भनेर भन्दा हेर्नुहोस् त, perimeter of rectangular length is 50 meter। अब पेरिमिटर 50 मिटर हुन्छ भने पेरिमिटरको फर्मुला त P is equal to 2 into L plus B हुन्छ। केमा? रेक्टेङ्गलमा। भ्यालु पुट गर्नुहोस्। पी भनेको 50 हो, 2 इन्टु एल भनेको कति हो? एक्स हो। बी भनेको कति हो? वाइ हो। यस्तो आयो, होइन? अब यसलाई यस्तो गर्न सकियो, 50 divide by 2 is equal to x plus y भन्न सकियो। अनि x plus y is equal to के भन्न सकियो? 25 भन्न सकियो। यो इक्वेसन नम्बर सेकेन्ड भन्यौँ है मैले। अब हेर्नुहोस् त, हामीसँग दुईवटा इक्वेसन बने। एउटा इक्वेसन छ एक्स इन्टु why बराबर 150, अर्को इक्वेसन छ x plus y is equal to 25 है। अब यो मैले यो इक्वेसनलाई अझ यसो पनि गरिदिन्छु, 150 is equal to x into y हुन्छ भने x only is equal to 150 by y हुन्छ भनेर गयौँ भनेर यसलाई इक्वेसन वान भन्यौँ भने यो भ्यालु यहाँ ल्याएर पुट गर्न सकिन्छ। पुट गर्ने बित्तिकै त्यहाँ भ्यारिएबलको रूपमा वाइ मात्रै हुन्छ र वाइ मात्रै भ्यारिएबल भइसकेपछि त्यसलाई सिम्प्लिफाई गर्दाखेरि त्यो अटोमेटिकल क्वाड्रेटिक इक्वेसनमा चेन्ज हुन्छ है। The form of quadratic equation is ax square plus bx plus c is equal to 0, होइन? ल, यो भ्यालु इक्वेसन फर्स्टबाट हामीले यो भ्यालु पुट गरौँ त। Substitutes the value of x in equation second। यहाँ पुट गर्ने हो भने एक्सको भ्यालु, एक्सको ठाउँमा जानुहोस्, 150 by y plus y is equal to 25, होइन? अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त, 150 plus y square is equal to 25 y हुन्छ है। यो तपाईँले सिम्प्लिफाई गर्नुभयो भने यसको लस लिनुहोस् वाइ है, यसको लस लिनुहोस् वाइ, यसको तल एक छ, वाइ लस लिनुहोस्, y divide by y 1, 1 into 50 150 plus y divide by 1 y, y into y y square is equal to 25 हुन्छ। अनि यो 25सँग यो वाइ गएर फेरि के गर्छ? मल्टिप्लाई गर्छ र 25 वाइ हुन्छ है त। यसरी अब हामीले यसलाई ax square plus bx plus c is equal to 0 अथवा ay square plus by plus c is equal to 0को फर्ममा लैजाउँ। Y square plus, sorry, minus 25 y plus 150 is equal to 0। ल, अब यसलाई फ्याक्टराइज गर्नुहोस्। त्यो एउटा तपाईँको चाहिँ नि क्वाड्रेटिक इक्वेसनको फर्ममा गयो। गुणा गर्दा 150 हुने, जोड्दा फेरि माइनस 25 हुने। गुणा गर्दा 150 हुने, होइन, जोड्दा अथवा घटाउँदा माइनस 25 हुने। यो त इजी छ। अब 15 र 10बाट माइनस 15 माइनस 10 गऱ्यो भने माइनस 25 पनि हुन्छ। माइनस 15 माइनस 10 गुणा गर्दा माइनस माइनस प्लस 15 दशन 150 पनि हुन्छ। त्यसो भएको कारणले मैले यसलाई के गरेँ, y square minus 15 y minus 10 y plus 150 is equal to 0। Common y आयो भने वाइ माइनस 15, कमन यो दुईटाबाट माइनस 10 आउँदा फेरि y minus 15 is equal to 0। अनि यो वाइ माइनस 15 फेरि पनि चाहिँ के कमन, बाँकी वाइ माइनस 10 बराबर 0। आइदर y minus 15 is equal to 0, y is equal to कति भयो? 0 प्लस 15 15 भयो। Or y minus 10 is equal to 0, y is equal to यो 0 प्लस 10 10 भयो। त्यसैले y का भ्यालु कति आयो? दुईटा आयो है। अब म यसलाई मेटेर अब y का भ्यालु दुईटा आउँछन् भने x का भ्यालु पनि दुईटा आउँछन्, हैन? अब when y is equal to 15, therefore y को मान 15 हुँदा x को मान हामी कहाँ लगाएर सपोज पनि यहाँ राख्न सकिन्छ इक्वेसन फर्स्टमा। Y को मान 15 हुँदा x को मान कति हुने भयो? 150 बाई 15 हुने भयो, भनेको 10 हुने भयो।
अनि गएर when वाइको भ्यालु चाहिँ 10 हुन्छ भने एक्सको भ्यालु कति हुने भयो? 150 बाई 10 हुने भयो, भनेको 15 हुने भयो। भनेपछि वाइको भ्यालु 15 हुँदा एक्सको भ्यालु 10, वाइको भ्यालु 10 हुँदा एक्सको भ्यालु 15। जसरी पनि चाहिँ 10 र 15 भएको कारणले therefore length and breadth of rectangular land are 15 meter and 10 meter। यो यसको चाहिँ नि आन्सर हुने भयो। ल हेर्नुहोस्, यसरी तपाईँको चाहिँ नि एरिया 150 र पेरिमिटर 50 है, एरिया 150 मिटर स्क्वायर र चाहिँ नि पेरिमिटर 50 मिटर भएको रेक्टेङ्गुलर ल्यान्डको तपाईँको चाहिँ नि लेन्थ र ब्रेथ कति कति देखिन्छ भने 15 मिटर र 10 मिटर देखिन्छ। अब 15 दशमलव 150 एल इन्टु बी गर्दा त्यो पनि ठिक, 2 into L L plus B गर्दाखेरि 15 प्लस 10 25, 25 दुना 50, पेरिमिटर पनि ठिक छ। त्यसो भएको कारणले हामीले अब यसरी आज एक्सर्साइज 7.2 अन्तर्गतका चारवटा अत्यन्त इम्पोर्टेन्ट क्वेसनहरू हामीले यहाँहरूको सामु प्रस्तुत गरिसकेका छौँ। र अब हामी अरू इम्पोर्टेन्ट चाहिँ क्वेसनहरूलाई समेटेर फेरि अर्को भिडियो लिएर आउनेछौँ। योभन्दा अगाडि हामीले 2 दर्जन जति म्याथमेटिक्स रिलेटेड भिडियो, 1 दर्जन जति तपाईँको चाहिँ नि माध्यमिक तहको नेपाली विषयसँग सम्बन्धित, भाषा तत्त्वसँग सम्बन्धित भिडियोहरू र तपाईँको चाहिँ नि झन्डै झन्डै 100 जति लोकसेवा र शिक्षा सेवा आयोगसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र हामीसँग कन्टिन्युस वाचिङमा हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।